एकीकृत मार्क्सवादी लेनिनवादी ताप्लेजुङ जिल्लाको 12औं जिल्ला अधिवेशन उद्घाटन समारोहका सभाध्यक्ष, ताप्लेजुङ जिल्ला कमिटीका अध्यक्ष कमरेड भूपेन्द्र केपी, उद्घाटन समारोहमा सहभागी हुनुभएका हाम्रो पार्टीका केन्द्रीय सचिव तथा यसै जिल्लाका प्रतिनिधि सभाका माननीय सदस्य कमरेड योगेश भट्टराई, कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टीको स्थायी कमिटीका सदस्य तथा कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री कमरेड शेरधन राई, पार्टी पोलिट ब्युरो तथा केन्द्रीय कमिटीका सहयोद्धा कमरेडहरू, कोशी प्रदेशका अध्यक्ष लगायत पदाधिकारी तथा सदस्य कमरेडहरू र यो उद्घाटन समारोहमा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन लाल सलाम अर्पण गर्न चाहन्छु। अघि योगेशजीले चर्चा गरिसक्नुभयो, संयोग मिलेन ताप्लेजुङमा आउने र बेला बखत मैले योगेशजीलाई ठट्टा पनि गर्ने गर्दथेँ। योगेशजीको जिल्लामा जाने अवसर मिलेको छैन भन्थे। समय सन्दर्भ मिल्नु भएको रहेछ र त्यो समय सन्दर्भ आजको सन्दर्भ बन्द। त्यस अर्थमा पनि यो ताप्लेजुङ जिल्लाको 12औं जिल्ला अधिवेशन मेरा लागि त यसै ऐतिहासिक बनेकै छ, तपाईँहरूका लागि पनि ऐतिहासिक बन्नु पर्दछ। म त्यो शुभेच्छा प्रकट गर्न चाहन्छु। के अर्थमा भन्दाखेरि ताप्लेजुङ आफैमा नेपालको वामपन्थी आन्दोलनको एउटा महत्त्वपूर्ण जिल्ला। हाम्रो आन्दोलनलाई नयाँ सिराबाट पुनर्गठन गर्ने प्रक्रियाको एकजना नेतृत्वकर्ता र नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ वैचारिक धरातल प्रदान गर्ने जननेता मदन भण्डारीको जन्मस्थल रहेको जिल्ला, हरि नेपाल जस्ता अग्रज योद्धाहरूले बलिदान गरेको जिल्ला र अनेक कठिनाइ र चुनौतीका बीचमा पनि नेकपा एमालेलाई रक्षा गरेको जिल्ला। एउटा समय खास गरी पहिलो संविधान सभाको समयमा एउटा आँधी र हुरी चल्यो, जातीय पहिचानको आँधी हुरी, एकल जातीय पहिचान। पार्टीका थुप्रै जिम्मेवार नेताहरू हल्लिएको बेला अशोक राई जस्ता मदन भण्डारीको सङ्कल्प गरेर राजनीति गरेका नेताहरू वर्ग होइन जाति भन्दै कुदेका बेला त्यति बेला यस क्षेत्रले पार्टीको रक्षा गर्छ। त्यसका लागि पनि म ताप्लेजुङका कमरेडहरूलाई हृदयदेखि नै पार्टीका तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। अतिवादमाथि विजय हासिल गर्ने कुरा स्वाभाविक रूपमा तपाईँहरूले अत्यन्त ठुलो साहस र हिम्मतका साथ आफूलाई जनताका बीचमा प्रस्तुत गर्नुभयो भन्ने म ठान्दछु। त्यसरी कमरेडहरूले पार्टीको रक्षा गर्ने काम गर्नुभएको छ। त्यो जिल्ला स्वाभाविक रूपमा यति बेला हामी एउटा नयाँ सङ्कल्प र अठोटका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। त्यो सङ्कल्प र अठोट भनेको के हो त भन्दाखेरि जसरी हामीले विगतमा ठुला ठुला राजनीतिक परिवर्तनका लागि बलिवेदीमा होमिन तयार भयौँ, वास्तवमा भन्ने भने नेपालको कम्युनिस्ट आन्दोलन राजनीतिक परिवर्तनको यात्रामा सदैव अग्रणी रह्यो। चाहे राणा शासनका विरुद्धको आन्दोलन होस्, चाहे निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धको आन्दोलन होस्, चाहे निरङ्कुश राजतन्त्रको अन्त्यको आन्दोलन होस्, सबै मोर्चामा नेपालका राजनीतिक दलहरू अगाडि नै रहे भन्ने म ठान्दछु। तर हामीले राजनीतिक परिवर्तनलाई लक्ष्य ठाने जस्तो, राजनीतिक परिवर्तन पछाडि अलिक हामी शिथिल हुन खोजे जस्तो, हाम्रो जिम्मेवारी र अधिकारहरू पुरा भए जस्तो महसुस गरिरहेको, अर्थात् यो प्रकारको मनोविज्ञानले, यो प्रकारको मानसिकताले जे कुराका लागि राजनीति गरिएको हो त्यो कुराबाट हामीलाई कतै टाढा र विचलित बनाउने त होइन भन्ने चिन्ता उत्पन्न भइरहेका बेला वास्तवमा राजनीतिक परिवर्तन वा क्रान्ति आफैमा लक्ष्य होइन, लक्ष्य प्राप्तिको माध्यम मात्रै हो राजनीति, राजनीतिक क्रान्ति। अर्थात् राजनीतिको उद्देश्य भनेको समाजको परिवर्तन हो। तर हामी राजनीतिक परिवर्तन भएपछि जिम्मेवारी पुरा भए जस्तो ठान्दाखेरि वास्तवमा भन्नुहुन्छ भने हामी भन्ने गर्दछौँ नेकपा एमाले जनताको रोजाइको पहिलो पार्टी, सत्य पनि हो। अहिले पनि हामी यो देशमा जनताले सबभन्दा ज्यादा रुचाएको पार्टीका रूपमा हाम्रो पार्टी नै छ, हामी गर्व पनि गर्दछौँ। तर राष्ट्रको आवश्यकताका हिसाबले, जनताको आवश्यकताका हिसाबले हामी अझै बलिया हुन सकेका छैनौँ। किनकि आज हामी जुन प्रकारको राजनीतिक यात्रामा छौँ त्यो यात्राका लागि हाम्रो तागत त्यतिले मात्रै हामी राष्ट्रलाई बदल्न सक्दैनौँ, परिवर्तन गर्न सक्दैनौँ। हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि दुनियाँको राजनीतिक क्रान्तिले दुईवटा चिजलाई बदलेर समाज अगाडि बढाउँदै गर्दछ। एउटा राज्य सत्ताको नेतृत्वलाई बदल्दछ, अर्को समाजको चरित्रलाई बदल्दछ। तर हामी कहाँ हाम्रा अग्रजहरूले बेला बखत भन्ने गरेका कुरा म सम्झना गर्ने गर्दछु। एउटै पुस्ताले तीनवटा राजनीतिक क्रान्तिको नेतृत्व गर्यो भनेर गर्व गरेको हामी सुन्ने गर्दछौँ। सत्य नै हो। 7 सालको राजनीतिक क्रान्ति पनि एउटा ऐतिहासिक क्रान्ति थियो, असफल भयो। 46 सालको राजनीतिक क्रान्ति पनि ऐतिहासिक क्रान्ति थियो, त्यो पनि असफल भयो। 62-63मा हामीले युगान्तकारी महत्त्वपूर्ण राजनीतिक परिवर्तन गर्यौँ, त्यो सफल हुन्छ कि हुँदैन मान्छेका मनमा प्रश्नहरू छन्। किन छन् त भनेर भन्दाखेरि मुख्य प्रश्न त समाजलाई बदल्ने प्रश्न हो। हरेक देशका क्रान्तिले, एउटै क्रान्तिले युगलाई बदल्दछ। दुनियाँमा एउटै क्रान्ति भएर चाहिँ युग बदलिन्छ। तर हामी कहाँ तीन तीनवटा राजनीतिक क्रान्ति गर्दा पनि हामीले समाजलाई बदल्न सकेका छैनौँ। त्यस सन्दर्भमा यति बेला हाम्रो जिम्मेवारी र अभिभार समाजलाई बदल्ने कुरामा केन्द्रित हुनुपर्दछ। समाजलाई बदल्ने कुरा भनेको शान्तिपूर्ण र वैधानिक बाटोबाट समाजलाई बदल्ने सिद्धान्तको जगमा हामी अगाडि बढ्न कोसिस गरिरहेका छौँ। दुनियाँमा क्रान्ति पछाडि कम्युनिस्टहरूले आफ्नो वर्चस्व स्थापित गर्दछन् सशस्त्र सङ्घर्षका माध्यमबाट। रुसमा त्यसै भयो, चीनमा त्यसै भयो, भियतनाममा त्यसै भयो, क्युबामा त्यसै भयो, कम्बोडियामा त्यसै भयो। तर हामीले गरेको क्रान्ति तीनवटै क्रान्तिहरूमा चाहिँ फरक अवस्था रह्यो। अर्थात् बुर्जुवा शक्ति र कम्युनिस्टहरू एक ठाउँ उभिएर राजनीतिक परिवर्तनको नेतृत्व गरे र उनीहरूले अधिनायकवादमाथि विजय हासिल गरे, निरङ्कुशतावादमाथि विजय हासिल गरे। तर राज्यको नेतृत्व कुन वर्गले गर्ने भन्ने प्रश्न चाहिँ नेपालको राजनीतिक क्रान्तिले 7 सालमा पनि हल गरेन, 46मा पनि हल गरेन, 62-63मा पनि हल गरेन। अर्थात् हाम्रो राजनीतिक क्रान्ति दुनियाँको राजनीतिक क्रान्तिको आँखामा हेर्नुहुन्छ भने त्यो अधुरो क्रान्ति हो। तर पनि हामीले त्यसलाई क्रान्ति मानेका छौँ, राजनीतिक क्रान्ति भनेर विश्लेषण गरेका छौँ र त्यसलाई पूर्णता दिने बाटो के हो त भनेर भन्दाखेरि आवधिक रूपमा हुने चुनाव हो, जुन चुनावका माध्यमबाट काङ्ग्रेसले चुनाव जित्यो भने यही राजनीतिक परिवर्तन पुँजीवादतर्फ जान्छ। हामीले चुनाव जित्यौँ भने यही राजनीतिक परिवर्तन समाजवादतर्फ जान्छ। चुनाव जित्न भनेको एउटा दुईटा जिल्लाको चुनाव जितेर समाजवाद आउने होइन। समाजवाद ल्याउनका लागि राज्य सत्ताको नेतृत्वमा पार्टीलाई स्थापित गर्न सक्नुपर्दछ, पार्टीका माध्यमबाट वर्गलाई स्थापित गर्न सक्नुपर्दछ। तर आजभोलि हामी कस्ता भएका छौँ, चुनावमा मेरो मान्छेले टिकट पायो भने त चुनावमा खटिन्छ, मेरो मान्छेले चुनाव पाएन भने त खट्न गाह्रो छ। अर्थात् हामी तेरो र मेरोमा बाँडिन थालेका छौँ। वास्तवमा भन्नु छ भने समाजलाई बदल्नका लागि वर्गको नेतृत्व भन्ने प्रश्नबाट हामी आफ्नो मान्छे, नजिकको मान्छे, मेरो मान्छे, पार्टीको मान्छे होइन, नजिकको मान्छे, मेरो मान्छे, आफ्नो मान्छे भयो भने मात्रै हाम्रा जाँगर चल्न थालेका छौँ। म कमरेडलाई सुनाउन चाहन्छु, ताप्लेजुङ जिल्लामा त्यस्तो भयो कि भएन कमरेडलाई बढी जानकारी होला। कस्तो हुने गर्दछ भनेर भन्दाखेरि चुनावका बेलामा जति खट्नु पर्ने हो हामी खट्न छोडेका छौँ, अथवा यसै सम्झँदै जाउँ, 48 सालमा जति हामी खट्यौँ त्यस पछाडिको चुनावमा हाम्रो खटाइ अलिक घट्यो। यद्यपि 51 सालको चुनाव जननेता मदन भण्डारीको बलिदानको चुनाव थियो, हामीमा उत्सर्गको भावना त्यो बलिदानले पैदा गरेका थियौँ। 56मा आउँदाखेरि हामी अलिक कम खट्यौँ, कार्यकर्ता कम खट्यौँ, चुनावमा खर्च धेरै भयो। त्यस पछाडिका चुनावमा कार्यकर्ता कम खट्ने, चुनावी खर्च बढ्दै जाने। यो ताप्लेजुङमा भयो कि भएन थाहा छैन, तर देशभरि चाहिँ यो प्रवृत्ति बढ्दो छ। कार्यकर्ताको खटाइ कम र लगानी ज्यादा हुन थाल्दछ। स्रोतको वर्ग राजनीति र परिवर्तनको यात्रा कमजोर हुन थाल्दछ। पैसाको कम प्रयोग, कार्यकर्ताको श्रमको ज्यादा प्रयोग चुनावमा हुन थाल्यो भने त्यसले समाजलाई बदल्दछ। हो त्यसरी नै समाज परिवर्तनको गतिविधि गर्ने, समाजको परिवर्तनलाई अवरुद्ध गर्ने खालको समाज बदलिन्छ कसरी? यस्तो किन भयो भनेर भन्दाखेरि हामीले परिवर्तनलाई नै पूर्ण ठानिसक्यौँ, राजनीतिक परिवर्तनलाई पूर्ण ठान्यौँ। त्यस पछाडिका अभिभावकहरू हामीले के ठान्यौँ त भन्दाखेरि यो त सरकारको काम हो, हाम्रो काम होइन। म कमरेडलाई भन्न चाहन्छु, समाजलाई बदल्ने हो भने त्यो बदल्ने तागत केमा हुन्छ भन्दाखेरि विचारमा हुन्छ। त्यो विचारको तागत केमा हुन्छ? सङ्गठनमा हुन्छ, पार्टीमा हुन्छ। र त्यो पार्टीको तागत केमा हुन्छ? कार्यकर्तामा हुन्छ। र शक्ति निर्माण केले गर्दछ? कार्यकर्ताको समर्पणले गर्दछ। जब हामी त्यो सच्चाइलाई आत्मसात गर्न सक्दैनौँ, त्यसका आधारमा पार्टी निर्माण गर्न सक्दैनौँ, पार्टी जनताबाट टुट्दै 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 जान्छ र पार्टीसँगको जनताको सम्बन्ध जति कमजोर हुँदै जान्छ, परिवर्तनको सामर्थ्य त्यति कमजोर हुँदै जान्छ। गएको चुनावमा हामी एउटा ठुलो चुनौतीका बीचबाट गुज्रेका थियौँ। वास्तवमा भन्नु छ भने नेपालको राजनीतिमा दुईवटा विभाजन हामीले हाम्रै जीवनमा बेहोर्यौँ। 54 सालको विभाजन र पछिल्लो विभाजन। 54 सालको विभाजन पछाडि मलाई लाग्दछ एक डेढ वर्ष पछाडि नै विभाजनको औचित्य सकियो भनेर हामीले पार्टी गऱ्यौँ। अर्थात् हाम्रो बहस र विभाजनहरू एक प्रकारले भने मनोगत आग्रहका आधारमा बहस र विभाजनहरू हुने गरेका छन्। यदि साँच्चै हामी एजेन्डा आधारित बहस र विवाद गर्थ्यौँ भने डेढ वर्ष पछाडि स्वतः हल हुँदैन थियो। र अहिले फेरि अर्को विभाजन हामीले ल्यायौँ र त्यो विभाजनका सन्दर्भमा हाम्रो पार्टीमाथि यस्तो प्रकारको आरोप लगाइयो। के आरोप लगाइयो त भनेर भन्दाखेरि संविधानको अवज्ञा गरियो, त्यति मात्रै भने भए त राम्रै हुन्थ्यो। संविधानमाथि कु गरियो, जसले संविधान निर्माणका लागि सबभन्दा ज्यादा सेक्रिफाइस गरेको छ त्यो पार्टी र त्यसको नेतृत्वमाथि के आरोप लगाइयो त भन्दाखेरि संविधानमाथि कु गरियो। भएको के थियो? तपाईँ हामी सबै साक्षी छौँ। हाम्रो मान्यता के थियो, हाम्रो पार्टीको मान्यता के थियो भन्दाखेरि हामीले भनेका थियौँ, जनताका बिचमा जाँदाखेरि जे भनेर जनताका बिचमा आफूलाई प्रस्तुत गरिन्छ त्यसरी जनताबाट अनुमोदित भएका नेताहरूको जिम्मेवारी जनताले दिएको म्यान्डेटलाई कम्तीमा 5 वर्षसम्म अर्को चुनाव नहुन्जेलसम्म कायम राख्न सक्नुपर्दछ भन्ने मान्यता अन्तर्गत चुनाव काङ्ग्रेसका विरुद्ध लड्ने, आफ्नै पार्टीको नेतृत्वको सरकार ढालेर चाहिँ काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउन हिँड्ने कुरा किमार्थ उचित कुरा थियो र हाम्रो मान्यता लोकतन्त्रका पक्षको मान्यता थियो। अर्थात् जनताले जे म्यान्डेट दिएका छन् त्यसका पक्षमा राजनीति गर्ने उभिँदैनन् भने राजनीति जनतासँग जोडिँदैन। राजनीति र जनतालाई जोड्ने हो भने राजनीति गर्नेहरू जनताले दिएको म्यान्डेटप्रति इमान्दार हुन सक्नुपर्दछ। त्योभन्दा भिन्न तरिकाबाट जाने हो भने नयाँ म्यान्डेटका लागि तयार हुनुपर्दछ। म्यान्डेट एक तरिकाबाट प्राप्त गर्ने, बिचमा अर्को तरिकाबाट त्यसलाई प्रयोग गर्न खोज्ने कुरा किमार्थ उचित हुँदैन भन्ने मान्यताका आधारमा हामीले जनमत खण्डित भएका अवस्थामा जनतामा जाने फैसला गरेका थियौँ। तर दुर्भाग्यको कुरा अदालतले पनि हामीलाई स्वीकार गरेन र हाम्रो पार्टीलाई षड्यन्त्रपूर्ण तरिकाबाट विभाजित गरियो। त्यसका बावजुद पनि हामीले धुलो टकटकाएर पार्टीलाई उठाउने प्रयत्न गर्यौँ। हामीले विधान अधिवेशनका माध्यमबाट पार्टीको नीति र नेतृत्वलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्यौँ। पार्टीको भविष्य के हुन्छ भन्ने एउटा चिन्तालाई हामीले विधान महाधिवेशनमा झन्डै 6000 भन्दा बढी कार्यकर्तालाई एउटै थलोमा भेला गरिकन पार्टीको तागत हामीसँगै छ भन्ने कुराको सन्देश दियौँ र त्यसको जगमा पार्टीको रक्षा गर्यौँ। र पार्टीसँग जनता छ भन्नका लागि हामीले दशौं राष्ट्रिय महाधिवेशनमा चितवनको नारायणी नदी किनारमा लाखौं जनतालाई सहभागी बनाएर सन्देश दियौँ। आजसम्मको इतिहासमा देशको सबभन्दा ठुलो सभाको आयोजना गर्ने पार्टी नेकपा एमाले हो भन्ने सन्देश दिएर हामीले जनता पनि हाम्रा साथमा छन् भन्ने कुराको सन्देश दियौँ। त्यसपछि हामी चुनावी यात्रामा सामेल भयौँ। स्थानीय चुनाव हाम्रा लागि परीक्षणको विषय थियो। हाम्रा विरुद्धमा